विधिको शासन, स्वतन्त्रता, मानवताको सेवा।
देश बनाउन इमान्दार मान्छे लौ जाग बता।
सगरमाथाको फेदीमा, बुद्धको बस्तीमा सुन्दर देश बनाऊ।
बुटवल जेसिस सन् 2018 सगौरव प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जेसिस आवाज।
सबै अटिने मन,
सबै अटिने मन,
सबै भेटिने आँगन,
सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
बुटवल जेसिस सन् 2018 को प्रस्तुति रेडियो कार्यक्रम जेसिस आवाजको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत तथा प्रभातकालीन अभिवादन। कार्यक्रमको साथमा छु म रमेश अर्याल। युवाहरूको अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराई सकारात्मक परिवर्तन गरी सक्षम एवं योग्य नागरिक बनाउने अभियानलाई सार्थक पार्ने अभियान स्वरूप बुटवल जेसिसले रेडियो कार्यक्रम सञ्चालन गरेको छ। जेसिस आवाजको आजको श्रृङ्खलामा हामीले बुटवल जेसिस सन् 2018 ले हिजो शनिबार सम्पन्न गरेको समिट टु सक्सेस ट्रेनिङको प्रसंग यहाँहरूको माझमा प्रस्तुत गर्दैछौं। बुटवल जेसिस सन् 2018 को नेतृत्वले आफ्नो कार्यकाल सम्हाले लगत्तै विभिन्न खालका तालिमहरू सञ्चालन गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरको तालिम अन्जीप सम्पन्न गर्नेदेखि लिएर मल्टी च्याप्टर तालिम समेत सञ्चालन भएका छन्। युवाहरूलाई उद्यमशीलतामा प्रेरित गर्न इन्टरप्रेनरसिप तालिम समेत सम्पन्न भएको छ, जुन तालिममा जेसिसका युवाहरू सहभागी थिए। जेसिसको तालिम लिन इच्छुक रहेका नन जेसिस महानुभावहरूलाई लक्षित गरेर बुटवल जेसिसले यो वर्ष समिट टु सक्सेस तालिम आयोजना गरेको हो। हिजो शनिबार बुटवल मिलनचोक स्थित दियालो फुडल्यान्डमा उक्त तालिम सम्पन्न भएको हो। तालिममा बीमा क्षेत्र, बैंकिङ क्षेत्र, नेपाल प्रहरीका अधिकारीहरू, वित्तीय क्षेत्रमा सक्रिय युवाहरू लगायत व्यावसायिक तथा समाजसेवामा सक्रिय रहनुभएका महानुभावहरूको सहभागिता थियो। अन्तर्राष्ट्रिय मापदण्डहरू अपनाइएको उक्त तालिमको सुरुवात अनौठो र आकर्षक किसिमले भएको थियो। डिजिटल प्रविधिलाई अपनाउँदै कार्यक्रमको सुरुवात गरिएको थियो। बुटवल जेसिसका अध्यक्ष एम प्रसाद तिवारीको अध्यक्षता र महासचिव चन्द्रमणि भूषालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। तालिममा सहभागीहरूलाई नेपाल जेसिसबाट सर्टिफाइड ट्रेनर रमेश अर्याल र जेसीआई नेपाल एकाडेमीबाट ग्रेजुएसन गर्नुभएका ट्रेनर दिनेश खड्काले प्रशिक्षण दिनुभएको थियो। आखिर कस्तो भयो त समिट टु सक्सेस? सुनौ सहभागीहरूको प्रतिक्रिया।
मेरो नाम रेखा आचार्य। मलाई धेरै राम्रो लाग्यो। सायद मैले चाहिँ आफैलाई होइन जो सोचेको थिएँ त्योभन्दा बढी चाहिँ लाग्यो। I was not expecting that होइन, मैले यति राम्रो फ्रुटफुल ट्रेनिङ पाउँदैछु भनेर। हिजोसम्म I was not willing to come होइन, मर्निङमा चाहिँ सडनली होइन लिनुपर्छ कि एकपल्ट जाम कस्तो हुँदो रहेछ भनेर आएँ। आएपछि चाहिँ जब यहाँ मैले देखेँ, यहाँ सुने, तपाईँहरूबाट मैले जो ट्रेनिङहरू पाएँ, अब चाहिँ सायद मैले चाहिँ आउनु दिनमा चाहिँ म दुई स्टेप अगाडि गएर चाहिँ पर्फर्मेन्स गर्न सक्छु होला भन्ने मलाई फिल छ।
नमस्ते, म होम प्रकाश चौधरी। जेसिस बुटवल जेसिसले सञ्चालन गरेको समिट टु सक्सेस कार्यक्रममा लिडरसिप स्किल लाइफस्टाइलको बारेमा जुन ट्रेनिङ लियौँ त्यो एकदमै फ्रुटफुल रह्यो र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा भाग लिने आशा गरेको छु। धन्यवाद।
म आशा श्रेष्ठ। मोबाइललाई पनि एकचोटि चार्ज गरेर पुग्दैन, यसलाई बारम्बार चार्ज गरिरहनुपर्छ। त्यसै गरेर हाम्रो पनि लाइफ हो होइन, हामीलाई पनि सायद त्यो चार्ज नपुगेर हामी सायद त्यस्तो प्यासिभ भएको, त्यसले गर्दा यो चार्ज भयो हाम्रो लागि जस होइन। त्यसले गर्दा हामीले आफूलाई अलिकति इम्प्रुभमेन्ट गर्नु मौका पायौँ, हाम्रो हौसला जाँगर अलिकति आयो, अलिकति इम्पावर भयौँ। सो अनि फर्दर अगर यस्तो ट्रेनिङ हामी बारम्बार पाउँछौँ भने सायद हामीलाई अझै फ्रुटफुल होला, म त्यही एक्सपेक्ट गर्छु। अनि ट्रेनिङको लागि धेरै धेरै धन्यवाद तपाईँ सबैहरूलाई।
नमस्ते, मेरो नाम Deepak Palli. Summit to success कार्यक्रम हामीलाई एकदमै मन पर्यो। आगामी दिनहरूमा हामीले पनि यस्तो कार्यक्रमहरूमा निमन्त्रणा गरिदिनु होला। व्यवहारिक जीवनमा प्रयोग हुने व्यवहारिक कुराहरू जुन हाम्रो जीवनमा आइपर्ने गर्छन्, त्यसको लागि भोग्नुपर्ने, अब सक्सेसको लागि आफूले गर्नुपर्ने सङ्घर्षहरू कसरी गर्ने, म्यानेज, टाइमको म्यानेज अनि सम्पूर्ण कुराहरूको म्यानेज चाहिँ यस ट्रेनिङबाट सिकियो र अन्य कुराहरू पनि।
मेरो नाम अनिता छेत्री। मलाई चाहिँ एकदमै राम्रो लाग्यो र केही उपलब्धि पनि भयो। पहिला हामी जसरी खुम्चिएर पछाडि बस्नु पर्थ्यो भने अहिले हामीले ट्रेनिङ लिइसके पछाडि अगाडि गएर खुलेर बोल्न सक्ने, आफ्नो भावनाहरू व्यक्त गर्न सक्ने भएका छौँ र समस्याहरू पनि सजिलै अरूलाई के भन्छ सेयर गर्न सक्ने भएका छौँ यो ट्रेनिङले।
मेरो नाम आशा बाठा मगर, म रूपन्देही खैरेनीदेखि आएको। आजको यो समिट टु सक्सेस कार्यक्रम चाहिँ मलाई एकदम राम्रो लाग्यो, जुनमा चाहिँ धेरै मोटिभेसनलहरू पाएँ, जुन कि अब मैले यहाँ पाएको मोटिभेसनलहरू अरू अरूलाई पनि बाँड्न सकु। यसले धेरै नै मेरो लाइफमा चेन्ज ल्याउने छ भन्ने आशा राख्दछु।
मेरो नाम मिनबहादुर रुचाल। समिट टु सक्सेस हामीलाई धेरै राम्रो लाग्यो। हाम्रो पारिवारिक जीवन र धेरै कुरा सिक्यो यसै लागि।
मेरो नाम ज्योति कुँवर। म चाहिँ नेपाल प्रहरी इलाका प्रहरी कार्यालयमा कार्यरत छु। यसमा चाहिँ टाइमको म्यानेजमेन्ट अनि फेरि लिडरसिप सम्बन्धी यो हाम्रो चाहिँ यो क्लास रह्यो। यसमा चाहिँ हामीलाई अति नै प्रभाव मुही चाहिँ क्लास रहेको भएर यस्ता यस्ता कार्यक्रमहरू, यस्ता यस्ता ट्रेनिङहरू फेरि पनि आउँदो दिनहरूमा पनि राखेर हामीलाई पनि सहभागिता गराउनुहुनेछ भन्नमा चाहिँ हामी धेरै विश्वस्त छौँ।
म गिरित रामु मगर, म गुल्मीदेखि। यो समिट टु सक्सेसमा जेसिसले राखेको कार्यक्रम अत्यन्त सान्दर्भिक छ। अझै गरेर विशेष गरेर नयाँ पुस्ताहरू समाजसेवामा लाग्ने, लिडरसिप नभएका र लिडरसिप लुकेका व्यक्तिहरूका लागि अझै उपयुक्त छ। यो ट्रेनिङ अत्यन्त फलदायी छ। आगामी दिनमा पनि यस्ता ट्रेनिङहरू युवाहरूले एक्सपोज गर्नुपर्ने अवस्था देख्छु। धन्यवाद। यसले मलाई हिजोको दिनमा अझै भएको कुराहरू निकाल्ने मौका मिल्यो र मेरो हिजोको दिनमा अझै भएको कमी कमजोरीहरूलाई अझै प्रस्ट्याउने र अझै सक्षम बनाउने ममा परिवर्तन आएको महसुस गरेको छु। धन्यवाद।
सबै अटिने मन, सबै भेटिने आँगन।
देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
भर्खरै सुन्नुभयो समिट टु सक्सेसमा सहभागी हुनुभएका महानुभावहरूको प्रतिक्रिया। तालिम सम्पन्न गर्नको लागि बुटवल जेसिस सन् 2018 का उपाध्यक्ष उत्तम पोखरेल संयोजक रहनु भएको थियो। तालिम अत्यन्तै प्रभावकारी रूपमा सम्पन्न भएको उहाँले जेसिस आवाजलाई बताउनु भएको छ।
समिट टु सक्सेस कार्यक्रम गरेर हामी यसलाई सफल बनाउन सक्छौँ भन्ने जुन आफूलाई लाग्यो, अध्यक्षज्यू लगायत हाम्रो बोर्डको साथीहरूले जुन निर्णय गर्यौँ र यसलाई अगाडि बढाउन सक्छौँ भन्ने हामीमा कमिटमेन्ट जुन आयो, त्यो कारणले नै हामी सफल हुने पहिलो खुड्किला भनेकै त्यहीँनिर हो। र त्यो खुड्किलालाई अत्यन्त सहज तरिकाले र सहभागितालाई पनि त्यही किसिमले ध्यानमा राख्दै सहभागी प्रशिक्षार्थीहरूलाई त्यो ट्रेनिङ सेसनमा बसुन्जेलसम्म बोर फिल नहुने गरी रमेश सर, दिनेश सर उहाँहरूले जुन किसिमले ट्रेनिङ दिनुभयो त्यसबाट म एज अ कार्यक्रम संयोजक भएर यो कार्यक्रमलाई यहाँ पुर्याउन्जेलसम्म जति जे जति मिहिनेत गरेका थियौँ हामी सबैजनाले कोअर्डिनेट गरेर कसैलाई प्रत्येक हामी कामहरू डिभाइड गरेका थियौँ, सबैले सहयोग गर्नुभयो। मैले संयोजकले मात्र सहयोग गरेर केही पनि सम्भव हुने थिएन, सबैले सहयोग गर्नुभयो। हामी कसैलाई प्रिन्टको काम दियौँ, कसैलाई स्टेसनरीको काम दियौँ, कसैलाई फ्लेक्स बोर्डहरूको कामहरू दियौँ र कसैलाई हामी तपाईँको फर्महरू फिलअप गर्नको लागि लगायौँ र त्यो कार्यक्रम संयोजन गरेर कार्यक्रम सम्पन्न भएको छ 15 सेप्टेम्बरमा। त्यसलाई अझै म विशेष गरी चाहिँ हाम्रो आजको प्रशिक्षक रमेश अर्याल र दिनेश सरले जुन किसिमले ट्रेनिङ मैले सोचे भन्दा पनि म एज अ संयोजक भएर काम गरेर यतिको सक्सेस होला यो भन्ने मलाई लागेको थिएन, त्योभन्दा पनि बढी अझै बढी सक्सेस भएको मैले महसुस गरेको छु र यस्तो सक्सेसफुल कार्यक्रमको कोअर्डिनेट गर्न पाउँदा म अत्यन्त खुसी छु।
यसैगरी बुटवल जेसिसका पूर्व अध्यक्ष गोपाल प्रसाद पाण्डेले समिट टु सक्सेस तालिम आफैमा महत्वपूर्ण भएको बताउँदै अब बुटवल जेसिसको उत्पादन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत पुग्न सक्ने बताउनुभयो।
बुटवल जेसिस वर्ष 2018 ले जुन किसिमको एउटा तालिम सञ्चालन गरेको छ कि पब्लिक स्पिकिङ कसरी प्रभावकारी गर्ने, नेतृत्व कसरी सक्सेसफुल गर्ने र आफ्नो जीवनयापन कसरी गर्ने र आफ्नो परिवार समाजलाई कसरी समायोजन गर्ने भन्ने विषयमा समय समयमा चाहिँ मैले जुन किसिमको चाहिँ अवलोकन गर्ने मौका पाएँ र सहभागीहरूको फिडब्याक सुन्ने मौका पाएँ। यसले के देखाएको छ भने अब बुटवल जेसिसले आफ्नो उत्पादन राष्ट्रिय स्तरमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्छ र भोलिका दिनमा यो बुटवल जेसिसको चाहिँ उत्पादन यो एउटा चाहिँ ग्लोबल नेटवर्कमा चाहिँ छिरिसकेको छ भन्ने कुरा प्रमाणित गरेको छ। र अर्को कुरा हामी चाहिँ जेसिसलाई के भनेर बुझ्छौँ त भन्दा world wide leadership development training oriented organization भनेर चाहिँ हामीले बुझ्छौँ। यसमा 18 देखि 40 वर्षका युवाहरूलाई ट्रेन गरिसकेपछि अनि उनीहरूले समाजको मोडलिङ र चाहिँ समाजमा बाँच्ने तरिकाको मोडलिङ र चाहिँ नि सक्सेसफुल लाइफ कसरी बिताउने भन्ने बारेमा यसले चाहिँ ओरिएन्टेसन गर्छ र त्यसका लागि अब हामीसँग पर्याप्त मात्रामा प्रशिक्षकहरू छन् भन्ने कुरा प्रमाणित गरेको छ।
यसैगरी बुटवल जेसिसका पूर्व अध्यक्ष राजु पौडेलले समिट टु सक्सेस तालिममा विभिन्न तह र तब्कामा नेतृत्व गर्नुभएका महानुभावहरूको सहभागिता रहेको र उहाँहरू अत्यन्त सन्तुष्ट रहेको बुझिएकोले अब बुटवल जेसिसले तालिम सेन्टरको रूपमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने धारणा राख्नुभयो।
धेरै अनुभवी र पोख्त व्यक्तित्वहरू पनि हाम्रो बुटवल जेसिसको प्रोडक्ट मार्फत चाहिँ यो तालिम जीवनयापनका तालिमहरू लिनको लागि यहाँ उपस्थित भएको देख्दाखेरि वास्तवमा बुटवल जेसिसले अब चाहिँ आफूलाई तालिम सेन्टरको रूपमा विकास गर्नुपर्छ र हामीसँग यथेष्ट मात्रामा आज जसरी रमेशजी र दिनेशजी दुवैले सञ्चालन गरेको तालिमले चाहिँ यत्रा युवाहरूलाई, बुटवल बजारभित्रका यत्रा युवाहरूलाई, यो क्षमता भएका युवाहरूलाई हामीले प्रभावित गरेर उहाँहरूलाई खुसी बनाएर पठाउन सक्यौँ भने साँच्चै नै अब हामीले त ट्रेनिङ सेन्टरको रूपमा चाहिँ डेभलप गर्न पर्ने चाहिँ एकदम आवश्यकताको महसुस चाहिँ मैले आजको यो तालिमबाट एकदम गरेँ।
बुटवल जेसिसका निवर्तमान अध्यक्ष तथा नेपाल जेसिस सन् 2018 का राष्ट्रिय उपाध्यक्ष राजेन्द्र घिमिरेले बुटवल जेसिसको इतिहासमै पहिलो पटक यस्तो खालको तालिम सम्पन्न भएको बताउँदै आगामी दिनमा थप सशक्त भएर अगाडि बढ्न शुभकामना दिनुभयो।
यो बुटवल जेसिसको इतिहासमा मलाई लाग्छ पहिलो पटक बुटवल जेसिसका अध्यक्ष जेसी एम प्रसाद तिवारीले जुन इनिसिएट लिनुभयो र बुटवल जेसिसको प्रडक्ट रमेशजी र दिनेशजी दुवैले जुन एउटा प्रशिक्षण आज दिनुभयो, त्यो पनि यो समुदायमा रहेका डिफ्रेन्ट सेक्टरका मान्छेहरूलाई हामीले आह्वान गरेर जुन यो ट्रेनिङ गऱ्यौँ, यो मलाई लाग्छ हामी यो जेसिआईको एउटा ट्रेनिङको मोडेलमा तपाईँहरूले यो ट्रेनिङ सम्पन्न गर्नुभएको छ। यसको लागि म बुटवल जेसिस टिमलाई हार्दिक बधाई दिन चाहन्छु र जुन एउटा स्ट्यान्डर्ड मैले आज यो देखेँ, यसले चाहिँ मलाई अत्यन्तै खुसी लागेको छ र पार्टिसिपेन्टहरूको तर्फबाट पनि हामीले कुराहरू सुन्दाखेरि सबैजना अत्यन्तै यो जेसिसप्रति हामीले भन्ने गर्थ्यौँ सधैँभरि जेसिस तालिम विश्वविद्यालय हो, साँच्चैकै हामी विश्वविद्यालय भएको आज महसुस र गर्व भएको छ। त्यो पार्टिसिपेन्टको फिडब्याकबाट पनि हामीले त्यो पाएका छौँ।
कार्यक्रमको आयोजना तथा बुटवल जेसिस सन् 2018 को नेतृत्व गरिरहनुभएका अध्यक्ष जेसी एम प्रसाद तिवारीले जेसिसका तालिमहरू जेसिस सदस्यलाई मात्र केन्द्रित नगरी नन जेसिसहरूलाई पनि प्रदान गर्ने उद्देश्यका साथ तालिम आयोजना गरिएको बताउनुभयो।
बुटवल जेसिस वर्ष 2018 ले जुन समिट टु सक्सेसको कार्यक्रममा आयोजना गरेर पनि सम्पन्न गरिसकेको छ। खास यो समिट टु सक्सेस कार्यक्रम आयोजना गर्नको मुख्य उद्देश्य जेसिस एउटा आफैमा विश्वविद्यालय हो। यो विश्वविद्यालयमा समाहित भएका जेसिस मित्रहरूले चाहिँ एउटा तालिमको माध्यमबाट आफूलाई निखारपन ल्याउने र व्यक्तित्व नेतृत्व विकास गर्ने क्षमता हरेक जेसिस मित्रहरूमा हुन्छ। तर जेसिसमा आबद्ध नभएका बाहिर आफ्नो क्षेत्रमा प्रोफेसनल तरिकाले आफ्नो कार्यक्षेत्रमा लागिरहनुभएका महानुभावहरूलाई पनि जेसिसले कस्ता किसिमका तालिमहरू आयोजना गर्दैछ र यो तालिम भनेको के हो, तालिमबाट कसरी के के कुरा सिक्न पाइँदैछ भन्ने मूल उद्देश्यका साथ सम्भवतः लाग्छ बुटवल जेसिसको इतिहासमै पहिलोचोटि हो मलाई जस्तो लाग्छ नन जेसिसलाई आयोजना गरेको तालिम र विभिन्न क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई एउटा निखारपन ल्याउनको लागि र नेतृत्व व्यक्तित्व विकास गर्ने उद्देश्यका साथ तालिमको आयोजना गरेको म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, बुटवल जेसिसले प्रोडक्सन गरेका र बुटवल जेसिसमै भएका प्रशिक्षकहरूले यो तालिमको सहजीकरण गर्नुभएको थियो। अब बुटवल जेसिसले एउटा ट्रेनिङ इन्स्टिच्युटको रूपमा अगाडि बढाएर समाजमा भएका युवाहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न क्लबहरूलाई चाहिँ एउटा तालिमको आयोजना गर्नुपर्छ भन्ने यो कार्यक्रमबाट खटिएको छ र आगामी दिनमा अवश्य पनि यो पुरा हुन्छ भन्ने आशा पनि विश्वास लिएको छु।
नवयुवाको शक्तिमा युवाकै अठोटमा शान्तिको देश बनाऊ।
हातमा हातले साथीलाई साथ दिई देशलाई स्वर्ग बनाऊ।
यो आह्वान लिएर लौ उठ्यौँ जुट्यौँ हामी। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसिस जीवन।
तपाईले जेसिस आवाजको आजको श्रृङ्खलामा बुटवल जेसिसले आयोजना गरेको समिट टु सक्सेस ट्रेनिङ बारे प्रसंग सुन्नुभयो। यो सामग्रीको प्रस्तुति सँगसँगै आजको लागि जेसिस आवाज यति नै। कार्यक्रमबाट जेसिस आवाजको लागि कार्यक्रम संयोजक नरदेव नेउपानेसँगै म रमेश अर्याल बिदा भएँ। नमस्ते, शुभ दिन।